अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा दतिवन र वजुको सम्बन्धमा केही कुराहरू राख्न प्रयास गर्दैछु। त्यो कुराहरूबाट दतिवनको महत्व र त्यसको महानता र इस्लाम धर्ममा त्यसको के मुकाम अल्लाह तालाले र हाम्रो सन्देशवाहकले कस्तो खालको के स्थान दिएको छ त्यो प्रमाणित हुनेछ। सँगै वजुको बारेमा पनि यो कुराहरू स्पष्ट हुनेछ कि हामी कुन तरिकाले वजु गर्नेछौँ, हाम्रो सन्देशवाहकबाट कसरी वजु गर्ने प्रमाणित छ त्यो पनि थाहा हुन्छ। सुन्नुहोला दतिवनको सम्बन्धमा हाम्रो सन्देशवाहकको शुभ भनाइहरू। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को शुभ भनाइ छ कि यदि मलाई आफ्नो अनुयायीहरूमाथि अप्ठ्यारोमा पर्ने डर नभएको भए म सबैलाई नमाजको बेलामा दतिवन प्रयोग गर्ने आदेश दिन्थे। हजरत आयशा रदियल्लाहु ताला अन्हाले भन्छे कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन नमाज दतिवन गरेर पढिन्छ त्यो बिना दतिवनको नमाज भन्दा 70 दर्जा बेस तथा राम्रो छ। यो दुईवटा हदिसबाट स्पष्ट हुन्छ कि दतिवन गर्नु हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो र हाम्रो सन्देशवाहकले प्रत्येक नमाज भन्दा अगाडि दतिवनलाई आफ्नो अनुयायीहरूमाथि कष्ट नहोस् भनेर, समस्यामा नपरोस् भनेर, दुःख नहोस् भनेर त्यसलाई अनिवार्य गरेको छैन। अर्थात् प्रत्येक नमाजभन्दा अगाडि दतिवन गर्नु सुन्नत हो र सन्देशवाहकले गर्नुहुन्थ्यो। त्यसैले हामीहरू पनि आफ्नो प्रिय सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई आफ्नो जीवनमा लागू गर्दै सकेसम्म प्रत्येक नमाजभन्दा अगाडि दतिवन गर्नु प्रयास गर्दै गर्नुहोला, किनकि त्यो सानो सानो सुन्नतहरूले हामी ठुल ठुला पुण्यहरू प्राप्त गर्न सक्छौँ। अब सुन्नुहोस् वजुको सम्बन्धमा हाम्रो सन्देशवाहकको शुभ भनाइहरू र हाम्रो सन्देशवाहकले कसरी वजु गर्नुहुन्थ्यो त्यसको बारेमा केही कुराहरू। यो कुरा याद राख्नुहोला कि बिना वजुको कुनै पनि नमाज कबुल हुँदैन। वजुको सुरुमा बिस्मिल्लाह भन्नु पर्दछ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको शुभ भनाइ छ, जुन मानिसले बिस्मिल्लाह भने बिना वजु गर्छ त्यसको वजु हुँदैन। बिस्मिल्लाह भनेपछि तीनचोटि दुवै हातका हत्केलालाई नारीसम्म पखाल्नुहोस्। फेरि एक चुल्लु पानी लिएर आधा चुल्लुले कुल्ला गर्नुहोस् र आधा चुल्लुलाई नाकका दुवै पुवालमा हालेर नाकलाई देब्रे हातले सफा गर्नुहोस्। यस्तै दुई पटक अरू गर्नुहोस्। तीनचोटि छुट्टा छुट्टै पानी लिएर कुल्ला गर्नु र नाकमा पानी हालेर सफा गर्नु पनि जायज छ। यसपछि 3 चोटि अनुहार धुनुहोस्। फेरि एक चुल्लु पानी लिई त्यसलाई चिरोमा हालेर दाढीको खिलाल घस्नु तथा दल्नु गर्नुहोस्। फेरि आफ्ना दायाँ हातलाई कुहुनासम्म र कुहुना समेत 3 पटक पखाल्नुहोस्। यस्तै देब्रे हातलाई पनि कुहुना समेत 3 चोटि पखाल्नुहोस्। फेरि दुवै हातका औँलाहरूलाई एक अर्काका फेदमा गाँसेर खिलाल गर्नुहोस्। यदि तपाईले औँठी लगाउनु भएको हुनुहुन्छ भने त्यसलाई अलिकति हल्लाउनु र घुमाउनुहोस्। फेरि टाउकाको मसह यस्तो गर्नुहोस् कि दुवै हातका भिजिएका हत्केलालाई टाउकाको अगाडि भाग निधारदेखि सुरु गरेर घस्दै टाउकाको पछाडि भाग गिद्दीसम्म पुर्याउनुहोस्। फेरि दुवै हातलाई गिद्दीदेखि सुरु गरिएको ठाउँसम्म फर्काउनुहोस्। फेरि दुवै कानको मसह यस्तो गर्नुहोस् कि दायाँ हातको भिजिएको चोर औँलालाई दायाँ कानको पवालमा र देब्रे हातको भिजिएको चोर औँलालाई देब्रे कानका पवालमा हालेर दुवै कानका पिठ्यूलाई बुढी औँलाले घस्नुहोस्। फेरि आफ्नो दायाँ खुट्टालाई 3 चोटि पखाल्नुहोस् र त्यसपछि देब्रे खुट्टालाई 3 चोटि पखाल्नुहोस्। याद राख्नुहोस् कि गर्दनको मसह असल हदीसबाट साबित छैन। यसले गर्दा गर्दनमाथि मसह गर्नु बिदत, धर्ममा नौलो कुरा उत्पन्न गर्नु तथा पथभ्रष्टता हो। उजु पश्चातको दुआ। उजु गरेपछि यो दुआ पढ्नुहोस्। अशहदु अल्ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। अल्लाहुम्मा जअलनी मिनत तव्वाबीन वजअलनी मिनल मुततहिरीन। अर्थात् म यस कुराको गवाही दिन्छु कि अल्लाह बाहेक कोही पूजनीय छैन, ऊ एक्लै छ, उसको कोही भागीदार छैन र म गवाही दिन्छु यस कुराको कि निसन्देह मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको भक्त, सेवक तथा सन्देशवाहक हुनुहुन्छ। हे अल्लाह, मलाई क्षमा याचना गर्नेहरूमध्ये बनाइदिऊ र अति पवित्र तथा सफा स्वच्छ रहनेहरू मध्ये बनाइदिऊ। यो दुआ पढ्ने मानिसहरूको लागि जन्नतका आठौं ढोकाहरू खोलिदिन्छन्। त्यो आफ्नो इच्छा अनुसार जस ढोकाबाट चाहोस् प्रवेश गरोस्। उजु गर्ने अवस्थामा कुनै पनि दुआ पढ्नु साबित छैन। उजुको अङ्गहरूलाई दुई दुई चोटि र एक एक चोटि उजु गर्ने अङ्गहरूलाई दुई दुई चोटि र एक एक चोटि पखाल्नु पनि जायज छ, तर 3 चोटि धुनु अति उत्तम तथा राम्रो छ।
3 चोटि भन्दा अधिक पखाल्नु व्यर्थ कुरा छ तथा अत्याचार पापको कुरा हो। वुजू राम्रो तरिकाले गर्नु अनिवार्य छ। यदि वुजूको कुनै अङ्गका कुनै ठाउँ सुक्खा रह्यो अर्थात् पानी पुगेन भने अति पापको कारण हो। वुजूको महत्व। वुजूको पानी जति अङ्गहरूसम्म पुग्छ त्यहाँका सबै पापहरू समाप्त हुन्छ। प्रलयको दिनमा वुजूका सबै अङ्गहरू वुजू बनाउनेले चमचमाउनेछन्। वुजू आधा इमान हो। तकलिफ तथा अप्ठ्यारो अवस्थामा भरपूर वुजू गर्नु बनाउनाले पापहरू समाप्त हुन्छ र पद दर्जा उच्च हुन्छन्। एक वुजूबाट यदि वुजू भङ्ग भएको छैन कैयौँ नमाज पढ्नु जायज छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले मक्का नगरलाई पराजित गर्ने बेलामा यस्तै गर्नुभएको थियो।